नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त अहिले हामी छौँ न्यू रोडको फुटपाथमा र हामी हेर्दैछौँ यो एक दुई दिन चाहिँ यहाँ काम भएको छैन र अलिकति यता इन्द्रचोकतिर र उता अलिकति जुद्धशालीतिर अझै फुटपाथको काम बाँकी रहेको छ भने लास्ट दुई दिन यता चाहिँ काम भएको छैन। र अहिले जुन काम भएको चाहिँ स्थान फुटपाथ हामी अहिले देख्दैछौँ र साइडमा अझै यी कामहरू यहाँ पुर्ने लगायत नयाँ पिच भर्ने काम अझै सुरु गरिएको छैन र पुराना यो बिजुलीका पोलहरूलाई पनि हटाइएको छैन र यो काम भने नेपाल विद्युत प्राधिकरणकै हो। अहिलेसम्म कामको अत्तोपत्तो छैन र तारहरू भूमिगत गरिसकिएको अवस्था छ भने भूमिगत पाइपहरू बिछाइसकिएको अवस्था पनि छ। तर अहिले विद्युत प्रवाह भने पुरानै बिजुलीका पोलहरूबाट नै भइरहेको छ र अहिले फुटपाथ चाहिँ विस्तार गरिसकेपछि एकदम फराकिलो भएको छ, हिँड्नको लागि एकदम सहज भएको छ। अब यताको व्यापार बिजनेसहरू पनि फस्टाउनेछन्, त्यो आफ्नै ठाउँमा छँदैछ। तर अझै कामले पूर्णता भने पाएको स्थिति भने छैन। र न्यू रोडको दुवैतिर यता विशाल बजारतिर र यता सुन चाँदी पसलहरू भएका स्थानहरूतिर पनि यसरी फुटपाथ बनिसकेको अवस्था छ। एकदम अहिले हिँड्नको लागि चाहिँ एकदम सहज, कोहीसँग ठेलमठेल गरेर ठोकिएर चाहिँ हिँड्नुपर्ने स्थिति सृजना भएको छैन अब यो फुटपाथ विस्तार भए पश्चात। र अहिले स्थिति यस्तो छ र यो एरियामा अझै के गर्दा ठिक होला, अझै न्यू रोडको यो क्षेत्रलाई चाहिँ कसरी विकास गर्न सकिएला, आफ्नो राय सुझाव सल्लाह यसै भिडियोमा कमेन्ट मार्फत पनि राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार चाहिँ न्यू रोडमा मात्रै गरेको होइन, काठमाडौँ उपत्यकाभरि काठमाडौँ महानगरपालिकाका मातहतमा चाहिँ बनाउनु पर्ने फुटपाथ उसले चाहिँ बनाउन थालिसकेको छ। धेरै ठाउँहरूमा चाहिँ यस्ता फुटपाथहरू बनिसकेका छन् भने अझै कतिपय ठाउँमा बनाउन बाँकी नै छ र बिस्तारै बिस्तारै सबै स्थानमा चाहिँ यस्ता अत्याधुनिक फुटपाथहरू चाहिँ हामी हेर्न पाउनेछौँ। र अहिले न्यू रोडमा चाहिँ धेरै विवाद पश्चात यो फुटपाथ बनाउन चाहिँ महानगरले चाहिँ सक्यो, कोर्टमै गयो डिसिजन, त्यही भएर पनि यसले चाहिँ बढी प्राथमिकता पाएको हो। र अरू फुटपाथहरूभन्दा यहाँ चाहिँ विशेष मानिसहरूको ध्यान जानुको कारण पनि त्यही हो, किनभने धेरै सङ्घर्षपछि बल्ल चाहिँ महानगरले यहाँ फुटपाथ विस्तार गर्न पाएको हो।